ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
यहाँहरूलाई धन्यवाद।
अब आज अगस्त 1, आजभन्दा 70 वर्ष अगाडि 1955मा नेपाल-चीन दौत्य सम्बन्ध कायम भएको दिन, यो आजको दिनलाई चाहिँ तपाईँले कसरी सम्झिनु भएको छ?
हजुर, आजको दिन चीनसँग नेपालको दौत्य सम्बन्ध भएको ऐतिहासिक क्षणलाई सम्झिनुपर्ने दिन हो। किनभने त्यति बेला पनि चीन दक्षिण एसियामा शक्ति राष्ट्र नै थियो जति बेला हामीले चाहिँ दौत्य सम्बन्ध कायम गऱ्यौँ र आज त महाशक्तिको टक्करमा आइसक्यो हैन। भने एउटा शक्ति राष्ट्रसँग दौत्य सम्बन्ध कायम हुनु भनेको त्यो देशको सुरक्षाका निमित्त एउटा चाहिँ कवच थपिनु पनि हो कि। यदि चीनसँग हाम्रो दौत्य सम्बन्ध कायम भएको थिएन भने दक्षिणको शक्तिले हामीमाथि अनेकौँ प्रपञ्च रचेर हाम्रो स्वाधीनता, हाम्रो स्वतन्त्रता, हाम्रो सार्वभौमसत्तामाथि अङ्कुश लगाउने सम्भावना एकदम बढी थियो। त्यसकारण त्यो दौत्य सम्बन्धले औपचारिक रूपमा हाम्रो चाहिँ चाइनासँगको सम्बन्धलाई सुदृढ तुल्यायो, विश्वासको भावना अभिवृद्धि भयो। हामी चाहिँ सम्बन्धको हिसाबले, दौत्य सम्बन्धको हिसाबले परम्परागत मित्र हुँदाहुँदै पनि औपचारिकताका हिसाबले भन्ने हो भने 1955को अगस्त 1 तारिकमा हामी चाहिँ अब यो औपचारिक रूपमा मित लाए जस्तो एउटा सम्बन्धको चाहिँ स्थापना भयो। किनभने हाम्रो स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डताका सन्दर्भमा चीनको उपस्थिति अथवा चीनको भूमिका, उसको हामीप्रतिको सकारात्मक दृष्टिकोण पनि हाम्रा निमित्त उत्तिकै महत्त्वपूर्ण छ। त्यस कारणले यो दौत्य सम्बन्ध स्थापना भएको दिनको जुन निरन्तरता आज अहिले चाहिँ 7 दशक भयो, अब 70 वर्ष पुगेको उपलक्ष्यमा नेपाल र चाइनाले विभिन्न कार्यक्रमहरूको आयोजना गरेर यसलाई मनाउने कुरा पनि सुनिएको छ र यसमा चाहिँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले पनि यो दौत्य सम्बन्ध स्थापना भएको दिनको सन्दर्भमा शुभकामना सन्देश पनि व्यक्त गरेको छ र यो चाहिँ हाम्रा निमित्त ऐतिहासिक अवसरलाई लिएर आइरहेको दिनका रूपमा म लिन्छु कि।
यो दिन आज प्रायःजसो सबै सञ्चार माध्यमहरूले पोजिटिभ सकारात्मक सन्देश दिने खालका समाचारहरू प्रसारण गरेको भए पनि के राष्ट्रिय मिडियाहरूले चाहिँ असमान सन्धि पनि मा त्यो कलम चलाएको छन् हैन?
हजुर,
चीनसँगको हाम्रो सम्बन्ध त्यस्तो असमान छ?
बिल्कुल छैन। यो त के भने अब खुला झुट भएकै हो। हामीले निरन्तर 1950को Nepal India peace and friendship ट्रिटीलाई चाहिँ असमान भन्दै आएका छौँ। त्यहाँ असमानताका मुद्दाहरू चाहिँ केलाएर प्रस्तुत गर्न पनि सकिन्छ, तर चीनसँग चाहिँ के कारणले असमान भयो भन्ने कुरा पनि त जसले असमान भयो भनेर भनेका छन् तिनले प्रश्न उठाएको विषय पनि त होला नि। त्यसमा तपाईँले के पाउनुभयो र उनीहरूले चाहिँ यो चीनसँगको सम्बन्ध अथवा चीनसँगको चाहिँ सन्धिलाई चाहिँ असमान भने
नेपाल-चीन सम्बन्धमा त्यस्तो आशंका गर्नुपर्ने त्यस्तो ठाउँ तपाईँले चाहिँ देख्नु हुँदैन।
मैले देखेको छैन। किनभने हामीले चाहिँ के भने इन्डियाको, अमेरिकाको, युरोपियन युनियनको आँखाबाट अथवा ती मुलुकहरूलाई खुसी पार्ने हिसाबले चाहिँ चीनसँग हाम्रो चाहिँ आशंका छ, चीनसँग हाम्रो अविश्वास छ भनेर भनिदिनु पर्ने हो भने त्यो छुट्टै प्रसङ्ग हो। होइन, हाम्रो सम्बन्धको हिसाबले कुरा गर्ने हो भने हामी बिच अब त्यस्तो अविश्वसनीय अथवा शङ्कास्पद त्यस्तो गतिविधिका सन्दर्भमा चाहिँ चीनसँगको सम्बन्धलाई हेर्नुपर्ने कुरा देखेको छैन। किनभने दुईवटा मित्र भएपछि हेर्नुहोस्, कहिलेकाहीँ चाहिँ आमा छोरीसँगै सुत्दाखेरि पनि आमाको खुट्टा छोरीलाई लाग्छ भनेको मतलब छुइन्छ खुट्टाले खुट्टा। हाम्रो चाहिँ परम्परागत उसमा चाहिँ आमाको खुट्टाले छोरीलाई छुनु, छोरीको खुट्टा छुनु हुँदैन भन्ने भने जस्तै अब चाहिँ दुईवटा मुलुकका बिचमा सामान्यतया कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुन सक्लान्, तर त्यो चाहिँ हाम्रो सम्बन्धलाई चाहिँ विचलित गर्ने किसिमको, त्यसलाई डेभिएट गर्ने किसिमको चाहिँ त्यस्तो कुनै किसिमको गतिविधि पनि अहिलेसम्म यो 70 वर्षको इतिहासमा भएको जानकारी चाहिँ मलाई चाहिँ छैन।
यसले हाम्रो कूटनीतिक सम्बन्धमा हाम्रा छिमेकी देशहरूसँग केही त्यस्तो अप्ठ्यारो पार्ने अवस्था देख्नु भएको छ कि भएको छैन अहिलेसम्म चीनका कारणले?
चीनको कारणले हाम्रो चाहिँ इन्डियासँगको सम्बन्ध, चीनका कारणले हाम्रो अमेरिकासँगको सम्बन्ध, चीनले जहिले पनि विकासका निमित्त बाहिरबाट आउने सहयोग नेपालले लिनुपर्छ र चीनको स्थापना गर्ने महत्त्वपूर्ण नेता माओ सेतुङले समेत तपाईँहरूको सम्बन्ध चाहिँ हामीसँग भन्दा इन्डियासँग बढ्ता राम्रो हुनुपर्छ, भौगोलिक विकटताका कारणले हामीले चाहँदा पनि सहयोग गर्न सक्दैनौँ, तपाईँहरूको भौगोलिक सहजताका कारणले इन्डियासँगै तपाईँहरूको चाहिँ एउटा चाहिँ सहजता अनि निकटता हुन्छ र त्यसलाई कायम गर्नुहोस्। इभन पछिल्लो चरणमा चाहिँ जब चाहिँ 2072 इन्डियाले नाकाबन्दी गर्यो, त्यो नाकाबन्दी पछाडि पनि चीनले चाहिँ इन्डियासँग तपाईँहरूले सम्बन्ध राम्रो राखेरै जानुपर्छ, हामीले पनि सहयोग गर्छौँ, तर हाम्रो सहयोगभन्दा बढ्ता इन्डियाको सहयोग महत्त्वपूर्ण छ भनेर चीन आफैले भनिरहेको छ। त्यस कारणले चीनका कारणले अरू मुलुकसँग हाम्रो सम्बन्ध बिग्रिन्छ भन्ने कुरा होइन, किनभने चीनको त महत्त्वपूर्ण नीति नै अहस्तक्षेपको सिद्धान्त, अरूले चाहिँ हस्तक्षेप गर्ने। हेर्नुहोस्, भन्नै पऱ्यो भने इन्डियाको पनि हस्तक्षेप छ नेपालमा, अमेरिकाको पनि हस्तक्षेप छ, तर चीनको चाहिँ उसको सरकारी नीति नै अहस्तक्षेप हो, हस्तक्षेप नगर्ने अरूको आन्तरिक मामिलामा। त्यस कारणले चीनका कारणले हाम्रो अरू मुलुकसँग, अरू मित्र राष्ट्रहरूसँग त्यस्तो किसिमको चाहिँ सम्बन्धमा खटपट हुने कुरा मलाई चाहिँ विश्वास लाग्दैन।
हाम्रो सम्बन्ध चीनसँग त्यसो भने यो राम्रो छ अहिलेको अवस्था हेर्दाखेरि तपाईँको दृष्टिकोणमा?
हामीले राम्रो बनाउन सके राम्रो हुन्छ। हामी चाहिँ चीनले दिने सहयोगलाई शङ्का गर्ने। म तपाईँलाई एउटा चाहिँ मैले आफै भोगेको, मैले सुनेको, मसँगै कुरा भएको, नेपालका लागि चिनिया राजदूत ली तप्याओ भन्ने हुनुहुन्थ्यो अलिक अगाडि नै, र उहाँ चाहिँ फ्रेन्ड्स अफ नेपाल भन्ने एउटा मुभमेन्टमा पनि हुनुहुन्थ्यो। उहाँले मलाई चाहिँ उहाँको पासपोर्ट देखाउनु भयो, उहाँको सबै पासपोर्टका पेजहरू चाहिँ नेपाल आउँदा भरिएका थिए। उहाँले चाहिँ राजदूत भइसकेपछि पनि, त्यसबाट निवृत्त भइसकेपछि पनि पटक पटक नेपाल आउनुभयो र उहाँकी छोरी अहिले चाहिँ त्यो पोजिसनमा हुनुहुन्छ, त्यो नेपाललाई साथी मानेर त्यसमा चाहिँ सहयोग गर्ने कुरामा। अनि बरु के भने उहाँ, अनि मैले उहाँको नाम लिएको चाहिँ उहाँले मलाई के भन्नुभयो भने हामी नेपाललाई धेरै ठुलो आर्थिक सहयोग गर्न चाहन्छौँ। उहाँले भनेअनुसार त यति धेरै सहयोग गर्छौँ कि त्यो पैसा तपाईँ जिन्दगीभर गनेर सक्नुहुन्न, उहाँले मलाई भनेको। तर नेपाललाई हामीले त्यो भन्दाखेरि नेपालले जहिले पनि वेट भन्छ। अनि उहाँले मलाई भन्नुभयो कहिलेसम्म वेट गर्ने, हामी पैसा दिन खोज्ने, उहाँहरू पैसा लिनको निमित्त पनि वेट भन्ने। भनेपछि हामी त के भने चाइनाले हामीलाई भौतिक विकासका निमित्त गर्ने सहयोग पनि लिन डराएका रहेछौँ भन्ने कुरा बुझियो। के डर हो हामीलाई? अनि हामी उल्टो उसले गरेको सहयोग चाहिँ स्वीकार नगर्ने अनि अरूले भनेको आधारमा चाहिँ बिआरआई नेपालमा प्रवेश गर्यो, बिआरआईको कुनै प्रोजेक्ट नेपालले लियो भने नेपाल चाहिँ ऋणमा डुब्छ। ए विश्व बैङ्कसँग लिएको ऋण कति छ होइन, अहिले नै पनि कति खरब ऋण हाम्रो चाहिँ देशमा छ, नेपालीको टाउकोमा कति व्यक्तिगत रूपमा कति परेको छ भनेर हिसाब त दिनदिनै निस्किन्छ होइन। अनि उदाहरणको लागि भनौँ न, एकपटक हल्ला के आयो भने श्रीलङ्का डुब्यो, एकपटक आर्थिक एउटा चाहिँ विपन्नतातिर गयो नि, आर्थिक मन्दी भयो। अनि इन्डियन गोदी मिडियाले चाहिँ के प्रचार गर्यो भने चिनको ऋणको कारण श्रीलङ्का टाट भयो। तर त्यो हिसाब गरेर तथ्याङ्क निकाल्दाखेरि चाहिँ श्रीलङ्काले इन्डियाभन्दा पनि कम पैसा चाहिँ चिनसँग ऋण लिएको रहेछ। अनि कम ऋण लिने चाहिँ, ऋण दिने चाहिँ चिन, अनि बढी ऋण दिने चाहिँ इन्डिया। अनि त्यस पछाडि त्यो चिनले दिएको पैसाका कारण त्यो ऋण चाहिँ ब्याज तिर्न नसकेर इन्डियालाई के अरे चिनले चाहिँ चपेटामा पार्यो भन्ने चाहिँ गलत व्याख्या गरियो। त्यस्तै व्याख्या अहिले चाहिँ नेपालमा बिआरआईको कुनै प्रोजेक्ट नेपालमा आयो भने चिन चाहिँ त्यो विकासको माध्यमबाट नेपालमा प्रवेश गर्छ, चिनको प्रवेशै नेपालमा नहोस्, चिनको उपस्थिति नै नहोस् भन्ने किसिमको चाहना राख्नेहरू मुलुकहरू चाहिँ अनि नेपाललाई चिनले खाँदैछ, नेपाललाई चिनले चाहिँ आर्थिक सङ्कटमा पार्दैछ, ऋणको पासोमा पार्दैछ, सावधान भन्ने किसिमका गलत प्रचारबाजी गरिरहेको हामी पाउँछौँ, जुन गलत हो।
अब जस्तो चीन नेपालको लागि कवच हो भनेर तपाईँले सुरुवातमा पनि भन्नुभयो होइन, त्यसको थोरै विश्लेषण म अहिले अपेक्षा गर्छु तपाईँबाट।
हजुर,
जसरी चीनकै कारणले गर्दाखेरि चीनलाई रोक्नको लागि अमेरिका समेत नेपालमा आयो भनेर जसरी विश्लेषण चलिरहेको छ नि, यो हिसाबले हेर्दाखेरि नेपाल घाटामा छैन त चीनका कारणले?
हजुर, चीनको कारणले नेपाल घाटामा छ भन्ने कुरामा मलाई चाहिँ विश्वास लाग्दैन। म तपाईँलाई तर्क पनि गर्छु। अब अमेरिका नेपालमा किन आउन चाहन्छ? यद्यपि अमेरिका मित्र राष्ट्र हो, नेपालको स्वतन्त्रताका निमित्त चीनको जत्तिकै अमेरिकाको पनि महत्त्वपूर्ण भूमिका छ। किनभने अमेरिकाले साथ नदिएको भए नेपाल संयुक्त राष्ट्रको सदस्यता लिन अझै समय कुर्नु पर्थ्यो होला। उसको सदस्यताका कारणले हामीले चाहिँ त्यति बेला संयुक्त राष्ट्रसङ्घको सदस्य हुन पायौँ, होइन। तर के भने अहिले चाहिँ अब अमेरिका नेपालमा आउन खोजेको कारण चाहिँ नेपाललाई विकास गरिदिने कुरामा आंशिक सत्यता छ, तर त्योभन्दा बढी सत्यता चाहिँ के हो भने नेपालमा टेकेर कसरी चीनलाई अस्थिर पार्न सकिन्छ, कसरी चीनलाई सङ्कटमा पार्न सकिन्छ, त्यो अवसरको खोजी गरिरहेको हुँदा त्यो अवसरलाई नजिकबाट हेर्नको निमित्त चाहिँ नेपाल एउटा चाहिँ के भन्ने एउटा सेन्टर पोइन्ट भयो। यद्यपि अब तिब्बतसँग सिमाना जोडिएको हिसाबले हेर्ने हो भने हाम्रोभन्दा बढी सिमाना इन्डियाको जोडिएको छ, हेर्नुहोस्, होइन। तर इन्डिया चाहिँ बाठो भएर उसले चाहिँ आफ्नो भूभागबाट दलाई लामालाई चाहिँ धर्मशालामा शरण दिएकोदेखि अतिरिक्त अरू कुरामा गतिविधिमा लाग्दैन। तर के भने नेपालकै भूमि प्रयोग गरेर चाहिँ नेपाल चीन सम्बन्ध पनि बिग्रियोस् भन्ने हिसाबमा इन्डिया पनि लागेको छ कि। त्यही कारणले अमेरिका मात्रै होइन, इन्डिया पनि, इन्डिया र अमेरिका मात्र होइन, युरोपियन युनियन पनि चाहिँ चीनको नेपालप्रतिको सदाशयताका विरुद्धमा अनि प्रचारबाजीमा व्यस्त छन् र चीनका कारणले अमेरिकासँगको सम्बन्ध बिग्रिने अथवा अमेरिकाको कारणले चीनसँगको सम्बन्ध बिग्रिने भन्ने कुरा फेरि हामीमा भर पर्छ। हामी चाहिँ हाम्रो भूमि चाहिँ चीन विरुद्ध प्रयोग गर्न दिन्छौँ भने त्यति बेला नेपाल चीनको सम्बन्ध सबभन्दा खराब मोडमा पुग्छ। किनभने उसले आफ्नो अस्तित्व जोगाउन, आफ्नो अस्मिता जोगाउन, आफ्नो सार्वभौमसत्ता जोगाउन चाहिँ नेपाललाई दाउमा राखेर त गर्दैन नि, उसले त आफूलाई हेर्छ। कुनै बाघले हामीलाई खान खोज्यो भने र हामीसँग हतियार छ भने उसले खाने निश्चित छ भने हामीले प्रहार गर्नु पऱ्यो नि त। हामीले प्रहार गर्नुभन्दा पहिले चाहिँ उसले खाइदियो भने त हाम्रो हतियारको कुनै पनि काम भएन। त्यस कारणले हामी चाहिँ चीन विरोधी गतिविधिमा लागेको कुरामा चीनलाई विश्वास भयो भने उसले हामीलाई छाड्दैन। त्यति बेला चाहिँ कहाँ गयो मित्रता भन्ने कुरा रहँदैन।
त्यसको लागि चाहिँ नेपाल सरकारलाई तपाईँको सल्लाह सुझाव कस्तो हुन्छ?
मेरो सुझाव चाहिँ के छ भने अब नेपालले जहिले पनि असंलग्न परराष्ट्र नीति अपनाउँदै आएको, अनि असंलग्न भनेको कुनै पनि एउटा मुलुकको पक्षमा नलाग्ने। तर हामी त सम्बन्धको हिसाबले हेऱ्यौँ भने अब 100लाई पर्सेन्टेजमा लाने हो भने 80% भन्दा बढी सम्बन्ध हाम्रो अझ बढी इन्डियासँग मात्रै, 20% पुग नपुग चिनसँग, होइन। त्यो पनि अब त्यो बाटोको विकटता, अब असहजता, अस्ति चाहिँ रसुवामा चाहिँ पुलै बगाइदियो, त्यो पुल बन्नलाई भदौभरि लाग्ने हो कि कहिलेसम्म तयार हुन्छ। अनि नेपालले चाहिँ चिनसँगको चाहिँ सीमा नाकाहरूमा चाहिँ त्यो सहजता ल्याउने भने पनि चिनले आफ्नोतिर चाहिँ जस्तो कोरला नाका उसले तयारी गरिसक्यो, नेपाल त्यसमा तयार भएर चाहिँ आफ्नो भौतिक विकास गरेकै छैन। अनि यसरी हेर्दाखेरि चाहिँ हामी त के भने उत्तरतिरको एउटा विशाल छिमेकी भएको हुँदा उसलाई पनि किन रिसाउने अवस्थामा पुर्याउने, सामान्य औपचारिकता चाहिँ पुरा गरौँ भन्ने दृष्टिकोण राख्ने चिनतिर चाहिँ, अनि इन्डिया चाहिँ हाम्रो सर्वस्व हो भनेर इन्डियासँग व्यापार पनि उसैसँग, अनि हाम्रो नदीको सारा पानी पनि उसैलाई। तपाईँलाई म एउटा उदाहरण दिन्छु, गण्डकी नदी जुन गण्डक सम्झौता हो, त्यो गण्डक सम्झौताको एउटा धारामा के छ भने यो सम्झौता भएको बखत जति क्युसेक पानी बगेको छ प्राकृतिक कारणले घटेकोदेखि बाहेक चाहिँ नेपालले त्यो गण्डक नहरभन्दा माथि कुनै पनि किसिमको चाहिँ संरचना निर्माण गर्न पाउने छैन। भनेपछि गण्डक नदीभन्दा माथि के अरे अहिले जुन सम्झौता अन्तर्गत नहर बनेको छ त्यो नहरभन्दा माथि हामीले अर्को नहर बनाउन पाउँदैनौँ। पानी हाम्रो अनि हैकम उसको, यसरी हामी चलाएका छौँ, होइन। त्यही कारणले यस्तो देख्दा देख्दै हामीले चाहिँ चिनसँगको सम्बन्धलाई जुन स्वाभाविक रूपमा हामीले लिएर जानुपर्ने, उसँग चाहिँ फाइदा लिनुपर्ने, होइन। उसँग हामीले चाहिँ अहिलेसम्म चाहिँ रसुवातिरबाट हामीसँग ट्रेन आइपुग्नु पर्थ्यो। हाम्रो सदाशयता, हाम्रो उत्सुकता, हाम्रो चासो, हाम्रो हुटुटी हुनुपर्ने विषय त्यो थियो कि। तर हामी चाहिँ त्योभन्दा पहिले रक्सौलबाट चाहिँ रेल आओस्, एकपल्ट एकजना प्रधानमन्त्रीले, मलाई लाग्छ केपी शर्मा ओली नै हुनुपर्छ, त्योभन्दा पहिले त रक्सौलबाटै पो ट्रेन आउला जस्तो छ भनेर बोलेको अथवा प्रचण्डले पनि हुनसक्छ। जे होस्, वर्तमान प्रधानमन्त्री वा कुनै पूर्व प्रधानमन्त्रीले रसुवातिरबाट ट्रेन आउने भन्दा पनि रक्सौलतिरबाट रेल आउने कुरा चाहिँ बढी छिटो होला जस्तो लागेको छ। भनेपछि अहिले पनि नेपालका नेताहरू चाहिँ अब खुला सिमाना राखेर पुगेन, अब ट्रेनबाटै इन्डियाली आप्रवासीलाई चाहिँ काठमाडौँसम्म ल्याइदिने त्यो एउटा रणनीतिमा काम गरिरहेका छन्। किनभने हामीले चाहिँ चीनबाट फाइदा लिने भए, चीन आज माओ सेतुङको पालामा गरिब थियो, त्यहाँका नेताहरूले नै भनेको, त्यहाँका जनताले नै भनेको। तङ सियाओपिङ आएपछि हामी चाहिँ सम्पन्नतातिर अगाडि बढ्यौँ, अहिले हामी चाहिँ सम्पन्न भयौँ भने उसले चाहिँ गरिबीबाट सम्पन्नता कसरी प्राप्त गर्यो त्यो चाहिँ हामीले लेसन नसिक्ने, त्यहाँबाट हामीले चाहिँ त्यो मोडेल, हामीले विकासको मोडेल नलिने। अनि इन्डियामा चाहिँ हाम्रो जनसङ्ख्याभन्दा बढ्ता त सडकमा माग्ने छन्, त्यो भिखमङ्गाको देशमा चाहिँ हामी विकासको मोडल खोज्दै जाने, त्यो पनि कहाँ कहाँ छ विकास? हाम्रो विकास हुन दिएको छ? इन्डियाले हामीलाई चाहिँ आर्थिक रूपमा कमजोर, जर्जर अनि राजनीतिक रूपमा अस्थिर बनाएर उसले चाहिँ हामीबाट पानी लिइरहने, हाम्रो जवानहरू पनि उसको चाहिँ सेनामा भर्ती गरेर चाहिँ अनि चीन विरुद्ध, पाकिस्तान विरुद्ध, बङ्गलादेश विरुद्ध, श्रीलङ्का विरुद्ध लडाइरहने, अनि हामी चाहिँ अनि उनीहरूको चाहिँ इन्डियालाई महान देश, हाम्रो मित्र राष्ट्र भनेर चाहिँ अङ्कमाल गरिरहने, उसले चाहिँ अङ्कमाल गर्दाखेरि पछाडिबाट छुरी हानेको चाहिँ हामी नदेख्ने, ऐया पनि नभन्ने, यो जुन विडम्बना छ यसको तुलनामा चीनसँगको सम्बन्ध सौहार्दतामा आधारित छ। त्यस्तो घात गर्ने काम अहिलेसम्म चीनले हामीलाई गरेको छैन। हामीले नै बरु चीनमाथि चाहिँ आशंका गरेर इन्डिया र अमेरिकाको इसारामा चीन विरोधी गतिविधिमा लाग्ने दुष्प्रयास पनि गरेको बेला बेलामा देखिन्छ।
अब जस्तो तपाईँले नेपाल चीन जनसम्बन्ध केन्द्र स्थापना गर्नुभएछ होइन, त्यो केन्द्रले हाम्रा दुईटा छिमेकी भारत, चीन, अमेरिका एउटालाई चिड्याउने एउटालाई चाहिँ खुसी पार्ने, मक्ख पार्ने काम त हुँदैन त्योबाट?
हजुर, होइन, यो चाहिँ कस्तो हो भने अब नेपाल भारत मैत्री सङ्घ, नेपाल भारत सांस्कृतिक केन्द्र, नेपाल भारत विभिन्न किसिमका हस्पिटलहरू, विभिन्न चाहिँ सङ्घ सङ्गठनहरू नेपाल र इन्डियाका बिचमा पनि छन्, अमेरिकासँग पनि का सम्बन्धका विषयमा पनि छन्, रुससँगका पनि छन् होइन, र चीनसँगका पनि विभिन्न किसिमका चाहिँ नेपाल चीन सङ्गठन मैत्री सङ्गठनहरू थुप्रै छन्। र म यो हिजो 31 तारिकका दिन हामीले चाहिँ केही साथीहरूसँग बसेर यो Nepal China people to people relation centre, अङ्ग्रेजीमा नेपालीमा चाहिँ नेपाल चीन जनसम्बन्ध केन्द्र होइन, यो चाहिँ किन त्यो संस्था चाहिँ अगाडि ल्याउन खोजेको भने नेपालको नेताहरूले पनि चीनका नेताहरूले पनि हाम्रो सम्बन्ध जनस्तरमा हुनु पर्यो भने जनस्तरमा हुनु पर्यो भनेर भाषण चाहिँ गरिएको छ। तर जनस्तरमा हुनको निमित्त के कस्ता क्रियाकलाप गर्नुपर्छ, के के कुरा भयो भने चाहिँ जनस्तरमा नेपाल र चीन बिचको सम्बन्ध सुदृढ हुन्छ, विस्तार हुन्छ भन्ने कुराको खोजी त भएको छैन। त्यस कारणले नेपाल चीन सम्बन्धलाई जनस्तरमा अभिवृद्धि गर्न, सुदृढ गर्न, जनता जनता बिचमा सौहार्दपूर्ण सम्बन्ध विकास गर्न लैजान चाहिँ के के कुरा आवश्यक पर्छन्? उनीहरूको भाषा सिकाएर हुन्छ कि, हाम्रो भाषा उनीहरूलाई सिकाएर हुन्छ कि, उनीहरूबाट चाहिँ चिनिया चाहिँ टिचरहरू यहाँ बोलाएर चाहिँ हामीले भाषा सिकेर हुन्छ कि, अथवा नेपालका नेपाली शिक्षकहरू चाहिँ चीन गएर नेपाली सिकाएर हुन्छ कि, अनि नेपाल र चीनको चाहिँ सांस्कृतिक आदान प्रदान गरेर हुन्छ कि, नेपाल र चीनका फिल्महरू एकअर्काको मुलुकमा देखाएर हुन्छ कि, त्यो चाहिँ जनस्तरको सम्बन्ध चाहिँ विकास गर्नलाई के के उपकरणहरू आवश्यक छन् ती उपकरणको खोजी हुनुपर्यो र साँच्चै नै नेपाल र चीनको बिचको जनसम्बन्ध चाहिँ विस्तार हुनुपर्यो र सुदृढ हुनुपर्यो भन्ने आशयले यो चाहिँ मैत्री सम्बन्धलाई विकसित गर्ने उद्देश्यले चाहिँ नेपाल चीन people to people relation centre हामीले चाहिँ स्थापना गर्ने लक्ष्य लिएका हौँ।
अब यो तपाईँको लक्ष्य सोचे जति सजिलो हुन्छ त?
अब यो त कुनै पनि काम चाहिँ बसेर त हुँदैन, त्यसमा चाहिँ एक्टिभली रोल गर्न सकियो भने हुन्छ होइन,
तपाईँको प्रयासको बावजुद पनि अवरोध त आउला नि।
निश्चय नै। हेर्नु, अब चाहिँ समाचार आएको छ, हिजो पनि आयो, आज पनि अब कुनै न कुनै रूपमा आएको होला भन्ने लाग्छ। अनि त्यो देख्ने बित्तिकै अब यो चाहिँ आकाश खस्न आँटे जस्तो गरी पनि व्यवहार गरिन्छ, यो त पक्का छ होइन। तर यो त के भने एकदम हर्टली हेर्नुहोस् है, हार्दिकतापूर्वक नै नेपाल चीन सम्बन्ध सुदृढ हुनुपर्छ, जनस्तरमा सम्बन्ध विकास हुनुपर्छ भनेर त्यो लक्ष्यका साथ त्यो उद्देश्य लिएर हिँडेको हुनाले यो सानोतिनो प्रहारले थकित हुने, अनि त्यसबाट विचलित हुने, त्यसबाट चाहिँ निराश हुने अनि काम चाहिँ म गर्दिनँ। अब चाहिँ म एक्लो मात्रै होइन, अरू साथीहरू पनि हुनुहुन्छ, एउटा टिमवर्क हो यो, होइन। यो छिटै यसको चाहिँ कार्य समितिको चाहिँ हामी घोषणा पनि गर्छौँ। अनि यो कुनै स्वार्थवश गरिएको होइन। यो चाहिँ मैले अघि पनि तपाईँलाई एउटा सङ्केत गरेँ, नेपालका निमित्त चीनको उपस्थिति हाम्रो स्वतन्त्रताका सन्दर्भमा पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यसमा चाहिँ कमी कमजोरी आउला भनेर त्यसमा खबरदारी गर्ने काम पनि यो नेपाल चीन पिपुल टु पिपुल रिलेसन सेन्टरले गर्छ।
यो नेपाल चीन जनसम्बन्ध केन्द्रको कारणले चीनसँग सम्बन्ध जनस्तरमा विकास गर्दै गर्दाखेरि भारत, अमेरिका, EU यी सङ्गठनहरू नेपालमा सक्रिय छन् होइन?
हजुर,
त्यो विषयमा तपाईँको सहकार्य हुन्छ कि प्रतिस्पर्धा हुन्छ?
होइन, अब हेर्नुहोस्, नेपालमा राष्ट्रिय स्वयंसेवक सङ्घ भन्ने चाहिँ इन्डियाको यो बीजेपीको पनि मातृ सङ्गठन, मदर होइन,
रासस, आरएसएस।
आरएसएस, अब राष्ट्रिय स्वयंसेवक सङ्घ भन्ने उनीहरू चाहिँ नेपालमा शाखा खोलेर बसेका छन्। अब यहाँ सबै युवाहरूलाई पनि मेम्बरसिप बाँड्ने भन्ने पनि समाचार एकपल्ट आएको थियो। यसमा नेपाल सरकारको कति ध्यान गएको छ, नेपाल प्रहरीको कति ध्यान गएको छ, नेपाली सेनाको कति ध्यान पुगेको छ, त्यो आफ्नो ठाउँमा होला। अनि हामीले चाहिँ उनीहरूसँग प्रतिस्पर्धा किन गर्ने? नेपाल अमेरिका मैत्री सम्बन्ध स्थापना गर्नलाई जुन सङ्गठन लागेका छन् उहाँहरू गरिरहनुहुन्छ। यो चाहिँ यो नेपाल चीन China people to people relation centre चाहिँ अरू संस्थासँग प्रतिस्पर्धा गर्ने होइन कि हामी चाहिँ नेपाल चीनको सम्बन्धलाई नै सुदृढ गर्ने र विस्तार गर्ने कुरामा मात्रै केन्द्रित हुने हो कि। हामीले चाहिँ अब त्यो सङ्गठनले अथवा चाहिँ Nepal America, Nepal India, Nepal Canada, Nepal चाहिँ जापान, यस्ता सङ्गठनले चाहिँ नेपाल चीन सम्बन्धलाई चाहिँ अप्ठ्यारोमा पार्ने किसिमको गतिविधि गरे भने त काउन्टर गरिन्छ, होइन भने हाम्रो उद्देश्य नेपाल चीन रिलेसनसँग हो, अरू सङ्गठनको उद्देश्य अरू देशकासँग जोडिएको छ।
हामी अन्तमा पनि छौँ होइन? तपाईँको यो सङ्गठनमा जोडिन र चीनसँग जसै तपाईँले सम्बन्ध बढाउँदै हुनुहुन्छ नि, त्यो सन्दर्भमा आज 70औं वर्षगाँठ पनि हो नेपाल चीन सम्बन्धको होइन?
हजुर हजुर
यो विषयमा आफ्ना दर्शकहरू जसले अहिले तपाईँलाई सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, उहाँहरूको लागि के छ तपाईँले भन्नुपर्ने?
हजुर, मैले भन्नुपर्ने चाहिँ चीनको महत्त्व नेपाललाई कति छ। जस्तो नेपालमा धेरै जनता, करिब करिब चाहिँ 90% भन्दा बढी जनता विभिन्न पार्टीमा विभक्त छन्, होइन। रुलिङ पार्टीमा अहिले चाहिँ नेपाली काङ्ग्रेस, नेकपा एमाले, अरू पार्टी पनि संलग्न छन्। प्रतिपक्षमा चाहिँ नेकपा माओवादी केन्द्र अनि अब राष्ट्रिय प्रजातन्त्र पार्टी अनि राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका अनि तराईमा केन्द्रित दलहरू अनि नेपाल समाजवादी पार्टी, होइन, विभिन्न पार्टीहरू छन्। अब यी पार्टीहरूले चाहिँ चीनलाई कसरी हेर्ने भन्दाखेरि चाहिँ अब हाम्रो निम्ति इन्डिया नजिक छ, इन्डियाले जे गरे पनि हामीले सहनुपर्छ, नुन तेल रोकिदिन्छ, जबकि नुन तेल हामी किनेर खान्छौँ। सबै पार्टीमा रहेका साथीहरूलाई म अनुरोध गर्छु, तपाईँहरू भरे बेलुका आमालाई सोध्नुहोस्, भरे बेलुका के अरे भाउजूलाई सोध्नुहोस्, भरे बेलुका आफ्नै श्रीमतीलाई सोध्नुहोस्, मामा घर गएको बेला माइजूलाई सोध्नुहोस्, उहाँले चाहिँ भान्सामा प्रयोग गर्ने नुन तेल किन्नुहुन्छ कि इन्डियाले सित्तै दिन्छ? अनि हामी किनेर खाने, अनि त्यो तेल इन्डियाबाट मात्रै आउँछ, बङ्गलादेशबाट आउँदैन, चिनबाट आउँदैन, पाकिस्तानबाट आउँदैन, श्रीलङ्काबाट आउँदैन, भुटानबाट आउँदैन। हामी किन्न त जहाँबाट पनि स्वतन्त्र छौँ। किनभने हामी पैसा किनेर तिरेर किन्ने अनि भन्ने बेलामा चाहिँ इन्डियाले रोकिदिन्छ। यो डर हामी नपालौँ। अघि पनि मैले भने चीन हाम्रो स्वतन्त्रताका निमित्त एउटा चाहिँ महत्त्वपूर्ण देश हो, साथी हो, होइन। उसले हाम्रो स्वतन्त्रता बचाउन उसले उभिदिए मात्रै पुग्छ, किनभने हामी यस्तो विकट अवस्थामा छौँ, हाम्रो स्वतन्त्रतामाथि प्रहार गर्ने, हामीलाई चाहिँ सार्वभौमसत्ता सम्पन्न मुलुकका रूपमा नहेर्ने, हामीलाई हेप्ने, हाम्रो सिमाना मिच्ने, हाम्रो आकाश मिच्ने, अतिक्रमण गर्ने, यो जुन पीडा हामीले भोगिरहेका छौँ दक्षिणबाट, त्यो चाहिँ चीनले आँखा चिम्लिदिने हो भने झन् बढेर जान्छ। हामी झन् दुखी हुन्छौँ, हामी झन् पीडित हुन्छौँ, हामी झन् त्रस्त हुन्छौँ।
त्यस कारणले हामीले चाहिँ चीनको विशाल चीनको चाहिँ उपस्थितिलाई हामीले आदर गर्नुपर्छ। आदर गर्नुपर्छ भनेको हामीले चाहिँ झुक्नुपर्छ भनेको होइन, तर के भने उचित सम्मान गरेर इन्डिया र चीनसँग समान सम्बन्ध राख्ने कुरामा चाहिँ हामी अगाडि जानु पऱ्यो। एउटालाई मात्रै काखी च्यापेर हामी हिँड्यौँ भने उसले चाहिँ हामीलाई चाहिँ अँगालो मार्दाखेरि के अरे घाँटीमा निचोर्ने काम पनि हुनसक्छ। त्यतापट्टि सचेत बनाउँ भन्ने मेरो चाहिँ नेपाली जनतासँग आग्रह छ।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।